अब अर्को कथाको पालो। यो कथा लिभिङ आर्टसँग सम्बन्धित छ। त्यस्तो आर्ट्स जसले मनज्ञ आमदानी दिएको छ।
तपाईले कहीँ कतै सानो गमलामै सानो बिरुवाबाट अनार आँप फलेको देख्नु भएको छ भने त्यो बोन्साई हो। बोन्साई हाम्रो लागि नयाँ शब्द हो। ठूलो रुखलाई गमलामा सानो साइजमा सीमित राख्नुलाई बोन्साई गरेको भनिन्छ, जुन लिभिङ आर्टसँग सम्बन्धित छ। नेपालमा पनि बोन्साई प्रविधिको नर्सरी व्यवसाय बिस्तारै फैलिँदैछ। नर्सरी व्यवसायमा बोन्साई गरेका बिरुवा सबैभन्दा महँगोमा बिक्री हुने गरेका छन्। धापासी टोखाका रमेश कुँवर पेसाले शिक्षक हुन्। उनी बोन्साई आर्टिस्टका रूपमा चिनिँदैछन्। सानैदेखि उनी बोट बिरुवाप्रति हुरुक्क हुन्थे। खाजा खाना दिएको पैसाले बिरुवा किनेर ल्याउँथे, त्यसलाई स्याहार सुसार गर्थे। आफ्नो बगैँचामा 48 वर्ष पुरानोसम्म बोन्साई बिरुवा गरेका छन् उनले। उनी आफैले एउटा बिरुवालाई 35,000 रुपियाँभन्दा बढीमा बिक्री गरेका छन्।
अब मेरो बोन्साई पनि धेरै महँगो भएर गएछ, किनभने यसको उमेर जति बढ्यो त्यसको प्राइस पनि त्यसै बढेर जान्छ। मैले त्यही 35,000।
रमेशका अनुसार बिरुवा पनि एउटा क्यानभास जस्तै हो। त्यो बिरुवालाई आफ्नो सोच अनुसार सुन्दर झल्किने गरी साइजमा दिन सकिन्छ। रमेश जस्ता बोन्साईका आर्टिस्टहरू एकदमै कम छन्। उनीहरू राम्रो मूल्य पाउँदा पनि दुःख गरी तयार गरेका बिरुवाहरू बिक्री गर्न हतपत अघि सर्दैनन्। बोन्साई नबुझेकालाई त झन् उनी बेच्दै बेच्दैनन्।
एकदम राम्रो सम्भावना छ। तपाईँ एउटै प्लान्ट अहिले हेर्नुहोस्, 10, 15, 20 हजार हाल्न पनि मान्छे तयार छ। तर म चाहिँ सकेसम्म त्यो बोन्साई नजान्ने मान्छेलाई बोन्साई दिँदिनँ। उसले मलाई 50,000 नै 1 लाख रुपियाँ दिन्छ भने पनि म त्यो बोन्साई दिन्न, किनभने उसलाई त्यो लगेर त्यसलाई कसरी केयर गर्ने, त्यसलाई कसरी बचाउने, त्यसलाई कसरी वाटरिङ गर्ने, कसरी फर्टिलाइजर दिने, त्यसलाई कसरी पिन्चिङ प्रुनिङ गर्ने अथवा त्यसको रियल सेपमा राखिरहने जसलाई ज्ञान हुँदैन म उसलाई त्यो पैसाले बेच्दिनँ।
हरेक नेपालीले जानेर या नजानेर बोन्साई गरिरहेका छन्। जस्तो एउटा पिपललाई सानो भाँडामा राखेर हामी पूजा गरिरहेका हुन्छौँ, त्यो पनि एउटा बोन्साई नै हो। फरक के हो भने त्यसमा सुन्दरता दिन सकिएको हुँदैन। बोन्साई गर्दा रुखको खास विशेषता मर्न दिनु हुँदैन। त्यसको आकारलाई सानो मात्र बनाउनुपर्छ। टाढाबाट हेर्दा ठुलो रुख जसरी सानो आकारमा देखिन्छ, बोन्साई गर्दा पनि त्यस्तै बनाउनुपर्छ। गमलामा मोटो झ्याप्प परेको रुख र छोटो हुँदैमा बोन्साई हुँदैन। यसको आफ्नै आकार छ, यसलाई आफ्नै खालको प्राकृतिक सुन्दरता दिनुपर्छ।
सानो स्यालो पोटमा एउटा प्लान्टलाई मिनिचर सानो बनाएर नेचुरल सेपमा देखाउनु नै यो बोन्साई हो।
बोन्साईको कति महत्त्व छ? जापानको केही बजार नबुझी बोन्साईलाई बुझ्न सकिन्न। जापानिजहरू यसलाई लिभिङ आर्टको रूपमा लिन्छन्। हरेक घरमा एक बोन्साई गरेका बिरुवा हुन्छन्। कतिको घरमा बाजेहरूकै पालामा तयार गरेका बिरुवाहरू समेत हुन्छन्, जसलाई उनीहरू अमूल्य सम्पत्तिको रूपमा लिन्छन्। एउटा बिरुवाको मूल्य 18 करोड रुपियाँसम्म तिर्नेहरू भेटिन्छन्। यस्ता बिरुवाहरूको आयु 700 वर्षसम्म हुने अनुमान छ। त्यसकारण पनि आफ्नो पुराना पुस्तासँग नयाँ पुस्ताको भावना जोडिएको हुन्छ।
त्यो देखाउन मेरो जेनेरेसनलाई, मेरो भावी सन्तानलाई यो यसको ट्री हो है भनेर तिनीहरूलाई स्टडी गर्न पनि थाहा भयो, त्यसको बारेमा थाहा पाउनु पनि थाहा भयो कि त्यो अब आउने पिँढीलाई पनि त्यो हरेक कुराको जानकारी लिन त्यो घरमा भएको प्लान्टले पनि सजिलो भएको छ।
मान्छेलाई सुन्दरता चाहिएको छ, आनन्द चाहिएको छ, त्यो पैसाले होइन प्रकृतिले दिन्छ। नेपालको उच्च परिवारमा यसको प्रयोग बढी भइरहेको छ। अझ जसले जापान र चीन जस्ता मुलुकमा बोन्साई देखेका छन्, उनीहरू नेपालका नर्सरीमा त्यस्तै बिरुवा खोज्दै आइपुग्छन्। बिस्तारै राजधानीमा पनि बोन्साईका पाराखीहरू बढ्दै गएका छन्। त्यसले व्यवसायीकरणको सम्भावनालाई थप उचालेको छ।
मान्छे जो जापान घुमेर आउनुभयो, जो चाइना, जो बाहिर त्यो प्लान्टहरू देख्नुभयो, त्यहाँ उहाँ ब्युटी देख्नुभयो नि, हो यो नेपालमा पनि भए हुन्थ्यो, नेपालमा पनि पाए हुन्थ्यो भन्ने उहाँलाई त्यस्तो लाग्यो। र उहाँले त्यो प्लान्ट यदि नेपालमा देख्नुभयो भने उहाँले किनेर लगेर डेकोरेसन गर्न थाल्नुभयो। अहिले यसलाई प्रोफेसनली पनि गर्न सकिँदो रहेछ भन्ने मलाई अलिकति फिल भएको छ। मान्छेहरूले रुचाए, घरमै बसेर पनि यसलाई अलि ठुलो घरमा यसलाई चाहिँ प्रोडक्सन गर्न सक्यो भने यो व्यावसायिक गर्न सकिनेछ।
यो विषयमा अनुसन्धान गर्न र सिक्न चाहनेहरू रमेशको नर्सरीमा आइपुग्छन्। आफूले जानेको कला सिकाउन पाउँदा उनीमा थप उत्साह जाग्छ।
ठूलो बजारको सम्भावना रहेकोले नयाँ पुस्तालाई कला सिकाउन उनी जरुरी ठान्छन्। यो व्यवसायमा पैसा पनि छ, पैसाभन्दा ठूलो इच्छा शक्ति र लगन चाहिने उनी ठान्छन्। जाडोमा घाम नसेक्ने र गर्मीमा शीतल दिने बिरुवा अहिलेको आवश्यकता हो। भनिन्छ सहरको सुन्दरता नै बिरुवामा लुकेको हुन्छ। हाम्रा सहरलाई सुन्दर बनाउन पनि बोन्साईको आवश्यकता बढिरहेको छ।
किन भन्दाखेरि बोन्साईले ठाउँ ठुलो अकुपाई गर्दैन, त्यहाँ ट्री रोपिदिनु भयो भने त्यसले ठाउँ ठुलो अकुपाई गर्छ, त्यो स्पेस त खेर गयो नि। बोन्साई के हुन्छ, सानो सानो स्पेसमा पनि नेचुरल रूपमा ब्युटी देखिन्छ, त्यसले ठाउँ अकुपाई गर्दैन, त्यसले ग्रिननेस दिन्छ, त्यसले अक्सिजन दिन्छ, त्यसले ब्युटी दिन्छ, होइन, त्यसले कमसेकम धुलो छेक्छ। अहिले वर्ल्डमा बढ्दै गएको ग्लोबल वार्मिङ, यो हिट बढिरहेको छ नि, त्यसले यो प्लान्टले पनि बहुत कभर गर्छ।
यो व्यवसायको अधिक सम्भावना हुन सक्छ, तर कला चिन्न र मेहनत गर्न भने सक्नुपर्छ है।